36 वर्षीय बालेन शाह, कालो कोट, कालै चस्मा, शिरमा नेपाली टोपी, शान मान र सम्मान, झुक्न जानेको छैन यही नेपाली ठिटो अब नेपालको प्रधानमन्त्री बन्दैछन्। आज दिउँसो 12 बजेर 36 मिनेटमा चिना हेराएर, वास्तु केलाएर, शङ्ख बजाएर, 108 मन्त्र जपेर, ब्राह्मण र बौद्ध भिक्षुको ताल मिलाएर उनी प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुँदैछन्। ओली, देउबा र प्रचण्डको म्युजिकल चेयरमा देशलाई तनाव भएपछि वर्तमानमा युवाले सहन नसक्ने गरी अराजकता, भ्रष्टाचारी र घुसखोरी तन्त्र बढेपछि बालेन र रविको उदय भयो। अबको 5 वर्ष यात्रामा बालेनको ब्रेक लाग्ने छैन। नेपालीको वितृष्णालाई अब आशामा बदल्ने समय हो, परीक्षा हो। बालेन अब प्रधानमन्त्रीको कुर्सीमा विराजमान भएपछि देशको कमान कस्तो हुनुपर्छ भन्ने सबैले बुझ्नेछन्। काठमाडौँ महानगरपालिकामा 79 सालमा मेयरमा निर्वाचित भएका उनले आशाको बीजारोपण गरे। पूर्व मेयर शाह फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा 5मा भारी मतले विजय भए। प्रत्यक्ष निर्वाचनमा उम्मेदवारी दर्ता गर्नुभन्दा केही दिन अघि मेयरबाट राजीनामा दिएका उनी रासोपामा वरिष्ठ नेताको पदसहित प्रवेश गरे। रासोपामा शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर निर्वाचन गरियो। रासोपाले पूर्व घोषणा अनुसार शाहलाई प्रधानमन्त्री बनाउन संसदीय दलको नेता चयन गरिसकेको छ। शुक्रबार कार्यकारी प्रधानमन्त्री पदको शपथसँगै मुलुकको बागडोर सम्हाल्दैछन्। शाहको जन्म 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा भयो। उनी हाल गैरी गाउँ तिनकुनेका बासिन्दा हुन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र दुर्वादेवी शाह उनका माता पिता हुन्। उनको पुर्ख्यौली थलो मध्य प्रदेशको महोत्तरी जिल्ला हो। काठमाडौँ नरदेवी स्थित जलजला स्कुलबाट प्राथमिक शिक्षा लिएका उनले उच्च शिक्षा, माध्यमिक तहको शिक्षा VS निकेतनबाट पास गरेका हुन्। उनले स्नातक तहको अध्ययन काठमाडौँमा रहेको हिमालयन व्हाइट हाउस कलेजबाट पुरा गरेका हुन्। त्यहाँ उनले सिभिल इन्जिनियरिङ अध्ययन गरेका थिए। उनले स्नातकोत्तर तहको अध्ययन भारतमा गरेका हुन्। भारतको कर्नाटकमा स्ट्रक्चरल इन्जिनियर अध्ययन पुरा गरेका शाहलाई निर्माण सम्बन्धी कार्यको अनुभव पनि छ। 2072 सालको भूकम्पपछि देशका विभिन्न स्थानमा पुगेर उनी पुनर्निर्माणको काममा संलग्न भए। भूकम्प र कोभिड महामारीका बेला विभिन्न तरिकाले सामाजिक र पेसागत कार्यमा सक्रिय रहेका उनी 2079 सालको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्रबाट निर्वाचित भए। बालेन कन्सल्टेन्सी र कन्स्ट्रक्सन प्रणाली सञ्चालक समेत भएर पनि काम गरेका उनी ऱ्याप ब्याटल गायक पनि हुन्। उनी नेपाली ऱ्याप ब्याटल दोस्रो लिगका विजेता पनि हुन्। उनी लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न छन्। ऱ्याप गायक उनका देश विदेशमा थुप्रै प्रशंसक छन्। हिजो मात्रै उनले एउटा ऱ्याप सार्वजनिक गरेका छन्, जय महाकाली। सानैदेखि सङ्गीत र कवितामा पनि रुचि राख्ने उनले आफ्नो पहिलो गीत सडक बालक सन् 2012मा गाएका थिए। यो गीत उनले कक्षा 9मा पढ्दा लेखेको बताइन्छ।